हार्दिक स्वागत छ Rolpa post YouTube channel, Muktinath HD YouTube च्यानलमा। आज पनि यहाँहरूमाझ विविध यहाँहरूमाझ जुन कि विदेश मात्र पुगेर पैसा कमाउन सकिन्छ भन्दा पनि स्वदेशमै बसेर पनि केही गर्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण अस्मिता व्यावसायिक बाख्रा पालन तथा गाई पालनको दृश्य यहाँहरूमाझ देखाइरहेका छौँ। र यस व्यवसायका सञ्चालक बलराज सेनसँग हामी कुराकानी गर्नेछौँ। तबसम्म हेर्नुहोस्, यस दृश्य देखाइरहेका छौँ जुन कि गाई पालनबाट दुध बेचेर पनि आफ्नो जीविका चल्दो रहेछ र स्वदेशमै बसेर केही न केही गर्नुपर्छ, कृषिबाट पनि केही हुँदो रहेछ भन्ने कुरा पनि यहाँहरूमाझ देखाउनेछौँ। आउनुहोस्, हेर्नुहोस् यो दृश्य।
बाख्रा पालन,
अस्मिता व्यावसायिक बाख्रा पालन तथा गाई भैँसी पालन फर्ममा आइपुगिसकेको दृश्य यहाँहरूले हेरिसक्नु भएको छ र त्यस व्यवसायका सञ्चालक बलराज सेन ठकुरी उहाँसँग कुराकानी गर्न गइरहेको छु।
गाई भैँसी पालन।
उहाँहरू दुवैजनालाई यति बेला मेरो साथमा बलराज सेन ठकुरी उहाँको परिवारसँगै उपस्थित हुनुभएको छ र उहाँ दुवैजनालाई स्वागत गर्न गइरहेको छु। रोल्पा पोस्ट युट्युब च्यानल र मुक्तिनाथ एचडी च्यानलमा यहाँ दुवैजनाले हार्दिक स्वागत छ।
नमस्कार, मेरो नाम बलराज सिंह ठकुरी। मेरो अस्मिता व्यावसायिक बाख्रा तथा गाई भैँसी पालन फर्म खोलेको छु र तपाईँहरू अब आउनुभयो र मलाई खुसी पनि लाग्यो, धेरै खुसी लाग्छ। पहिलोचोटि आफ्नो चाहिँ नि फर्ममा आफ्ना हाम्रा यो संवाददाताहरूलाई देख्दा धेरै खुसी लाग्छ, बहुत खुसी लाग्छ।
हजुर, एकदम खुसी हुनुहुन्छ।
किनभने यो 5 वर्ष पछाडि
यो जुन व्यवसाय यहाँले गरिराख्नु भएको छ, कति वर्ष भयो यहाँले यो व्यवसाय जुन सुरु गर्नुभएको छ?
यो हामीले सुरु गरेको लगभग बाख्रा र यो गरेर त लगभग 7 वर्ष हाराहारी भयो होइन, 7 वर्ष हाराहारी भयो।
7 वर्ष भयो।
र गाई पालन फर्म चाहिँ, गाई भैँसी पालन फर्म चाहिँ मेरो अहिले कति 4 वर्ष होइन, 4 वर्ष पुग्यो, 4 वर्ष
4 वर्ष भयो।
4 वर्ष पुग्यो।
पुग्यो।
यसभन्दा पहिले के गर्नुहुन्थ्यो यहाँले?
अब योभन्दा सबैभन्दा पहिला त म विदेश बसेँ है, 10 वर्ष म विदेश बसेँ।
हजुर
साउदीमा 4 वर्ष र कतारमा चाहिँ नि 6 वर्ष बसेँ।
हजुर,
हजुरको ठिकै, अब के भनौँ अरू, त्यही बसेँ विदेशतिर, त्यही 10 वर्ष बसेँ।
विदेश 10 वर्ष बस्नुभयो, विदेश बस्नुभयो।
हजुर,
अब विदेश जानुभन्दा पहिले के गर्नुहुन्थ्यो नि?
विदेश जानुभन्दा पहिला मैले त्यस्तो कुखुरा पालन गरेको थिएँ,
कुखुरा।
ए,
साधारण है, त्यस्तो होइन, साधारण कुखुरा फर्म, ब्रोइलर कुखुराको फर्म खोलेको थिएँ सानो सानो, त्यस्तो यही घरमै गराएको थिएँ मैले त्यहाँ उसमा त्यस्तो
जे होस् विदेश जानुभन्दा पहिले र गइसकेपछि पनि जे होस् व्यवसायमै जोडिनु भएको रहेछ।
व्यवसायमा।
जे होस् व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ यहाँको रुचि रहेछ पहिलेदेखि नै।
एउटा हामी चाहिँ एउटा किसानको छोरा हौँ होइन, हामीले चाहिँ नि आफ्नै देशमा पौरख र दुःख गर्न सक्यो भने राम्रो हुन्छ भन्ने पहिल्यैदेखि मेरो चाहिँ सपनै हो भनौँ, पहिल्यैदेखि सपना हो।
हजुर, पहिलेदेखि नै सपना थियो, त्यो सपना अहिले पुरा हुँदैछ।
पुरा हो भइरहेछ भनौँ न, अझै अझै यो कतिसम्म जाने हो र राम्रो छ अझैसम्म, धेरै ठिक छ।
हजुर हजुर, यहाँको चाहिँ कुखुरा पालनदेखि लिएर बाख्रा पालन, भैँसी पालन, गाई पालन होइन, सबै अनुभव छ।
गाई पालन, हजुर हजुर हजुर, यिनी मेरो तिनटै सबैको अनुभव छ मसित। अब हजुरको सानातिना कुरालाई सोध्नुपर्ने जरुरी देख्दिनँ मैले यसमा।
हजुर, देख्नुहुन्न।
मैले धेरै तालिमहरू पनि खाएँ होइन, यिनीमा अब गाई भैँसी फर्ममा, बाख्रा फर्मले गर्दा ठाउँ ठाउँ देखियो, घुम्न पाइयो।
हजुर हजुर
तालिमहरू पनि लगभग लगभग मैले 15 दिन, एक हप्ता होइन, 15 दिन गरेर धेरै खाएँ मैले तालिमहरू।
हजुर
सरकारले गरायो, पठायो, घुमायो, राम्रो लाग्यो तालिमहरू।
हजुर, र तालिमहरू पनि राम्रै प्राप्त गर्नुभयो।
हजुर, तालिमहरू म एउटा कृषक बिउ बिजन कार्यक्रमको चाहिँ एउटा सहजकर्ता पनि तालिम खाएको छु मैले होइन, त्यसमा पनि मेरो राम्रो then छ सरकारलाई, मैले राम्रै मानेको छु होइन, उहाँहरूले गरेको जति ठिकै छ।
हजुर हजुर, ठिकै छ। र यसै गरी कुखुरा पालन गर्दा गर्दै विदेश कसरी पुग्नुभयो, त्यहाँ कसरी योजना बनाउनु भयो विदेश जाने?
यस्तो अब सुरुमा चाहिँ कुखुरा पालियो, जान्नु छैन, बुझ्नु छैन होइन, त्यसपछि अलिकति थोरै धक्का हान्यो, त्यसपछि होइन योभन्दा पहिला विदेश जान्छु, अलिकति 2-4 रुपियाँ कमाएर फेरि यसलाई पुनर्गर्छु भन्ने व्यवसायमा जान्छु, जोडिन्छु भनेर मैले सोचाइ बनाएँ।
हजुर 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 हजुर, व्यवसायमा चाहिँ जोडिन्छु भन्ने चाहिँ सोचाइ बनाउनु भयो। अनि विदेश पुगिसकेपछि कस्तो रह्यो त त्यहाँको दिनचर्या?
अब विदेश भनेको अर्काको मुलुक हो, अर्काको गुलाम हो होइन, अर्काको गुलाम बनेर काम गर्न जति राम्रो भए पनि दुःख नै हुन्छ नै।
हजुर हजुर हजुर
त्यो अब कति साथीहरू केही भन्ला, तर मलाई चाहिँ विदेशमा त्यति मन लागेन, अझै बसेको भए म धेरै राम्रो हुन्थ्यो होला उहाँ पनि, तर त्योभन्दा मलाई खुसी यहाँलाई गरेर यहाँ देखाउँछु, किनभने मलाई चिन्नु छ।
हजुर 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 हजुर
सबभन्दा मुख्य उद्देश्य पैसा भन्ने कुरो त सबैले कमाउँछ, तर सन्तुष्टि केमा छ कसरी थाहा पाउने भने मेरो मुख्य उद्देश्य त्यति हो।
हजुर। के के उद्देश्यहरू बोकेर जानुभएको थियो?
मेरो ठुलो उद्देश्य केही पनि होइन, अलिकति पैसा जोडजाम गरेर यही कृषि पेसामै आधारित हुन्छु भनेरै गएको हो।
हजुर। जसरी भए पनि फर्केर चाहिँ यही काम।
जसरी भए पनि फर्केर फेरि यही काम गर्नुपर्छ मैले, किनभने यो मलाई सदाबार बाखु बाँचुन्जेलसम्म गर्न पाउने भएको कारणले गर्दाखेरि मैले यो पेसा अपनाएको।
हजुर। विदेश कुन ठाउँ जानुभयो?
विदेशमा कतारमा बसेँ, 6 वर्ष गामा भन्ने कम्पनीमा बसेँ।
हजुर हजुर।
अनि 4 वर्ष तपाईँको यो हजुरको साउदी गएँ।
साउदी पनि बस्नुभयो।
हजुर, साउदी यो आलिसार कम्पनी बल्ल आयो, आलिसार कम्पनीमा म बसेँ।
आलेसार कम्पनीमा बस्नुभयो। अनि किन कतार मात्र नबसेर साउदी पनि पुग्नुभयो?
यस्तो हो, कतारमा चाहिँ कस्तो हो भनेपछि मैले अब जस्तै काम त गरिन्छ होइन, काम गरिसकेपछि मान्छे मऱ्यो भने के गर्छ, हामी यहाँ त रुन्छौँ अथवा चाहिँ दुःख मनाउँछौँ, त्यहाँ चाहिँ हाँस्ने भन्दा अरू काम हुँदैन।
हजुर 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 हजुर। त्यस
चाहे जसले जस्तो भनोस् होइन, फेरि मैले पनि 50,000 जनाको मान्छेको बिचमा बसेर काम गरेँ हुँ, तर त्यहाँ चाहिँ त्यही फरक हो।
हजुर हजुर
र त्यो देख्दाखेरि, त्यो दृश्य देख्दा मान्छे जो पनि फर्केर आउन खोज्छ, तर कोही बाध्यताले आउन सक्दैन भने उनीहरूलाई केही कारणले आउन सक्दैन।
हजुर हजुर।
म त्यही देखेरै नेपालमा आएँ, किनभने कमसेकम मऱ्यो भने आफ्नै देशमा मरिएला, कमसेकम आफ्नै जान परिवारको अगाडि मरिएला होइन, जे जस्तो भयो नि यहीँ हुन्छ, त्यो पैसो मात्रै ठुलो होइन भन्ने उद्देश्यले म नेपाल।
आफ्नै देशमा मरिन्छ। हजुर हजुर। त्यसरी आउनु। अनि त्यसपछि त्यहाँबाट कतारबाट आइसकेपछि स्वदेशमा के गर्नुपर्छ भनेर फेरि बस्नु भएन, साउदी जानुभयो।
यस्तो हो, म त्यो कतारबाट आइसकेपछि यहाँ आएँ, यहाँ आइसकेपछि अब कस्तो भनेपछि अब हाम्रो वातावरण के भन्छ भने सबैले गाउँका दाइभाइ होइन, सबैले के भन्छ भने सब विदेश गएको छ, पल्लो घरको पनि विदेश छ, वल्लो घरको विदेश, त किन यहाँ बस्या, यहाँ केही हुँदैन भन्ने यिनीहरूको आसपासमा सुनेपछि अलिकति मनोबल खस्छ नि त जसको पनि।
हजुर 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 हजुर
त्यो कारणले म फेरि रिटर्न गएँ, फेरि रिटर्न चाहिँ म साउदी गएँ। अनि साउदी बसेँ, अनि बसिसकेपछि अलिकति 2 रुपियाँ भने हुन्छ होइन, भयो।
हजुर हजुर हजुर।
त्यस पछाडि म आएँ, आउँदा बित्तिकै मैले तुरुन्तै सुरु गरेँ, किनभने अर्काको कुरो नसुनेर म आफ्नो मुढे बलले चाहिँ बाख्रा किनिहालेँ मैले तुरुन्तै।
ए, त्यति बेला चाहिँ पहिले कतारबाट बिदाई भएर आए तापनि यहाँको वातावरणले गर्दा साउदी पुग्नुभयो र साउदीबाट आइसकेपछि यहाँले जोडिनु भयो।
गर्दा हो। हजुर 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 हजुर, कसैको कुरा नसुनेर म कुरै कुरो सुनिनँ मैले, सिर्फ
कसैको कुरा सुन्नु भएन। त्यति बेला पनि विदेशी जानुपर्छ भन्ने सन्देश थियो यहाँ,
त्यो थियो यहाँ सबै पराएको त्यही थियो, अझै पनि छ साडी यसले के भाउतो गरे हो भने मलाई पहिला पहिला सुरु सुरुमा चाहिँ यो जो 4 वर्षबाट स्टार्ट भएको यो चिज हो, यो मैले गाई भैँसी फर्म यो बाख्राभन्दा गाई भैँसी फर्म मलाई राखिसकेपछि मलाई यसले के भाउतो गर्यो, यसो थुरु थुरु दुःख गरिरहेको छ, विदेशमा बसेर पैसा कमाउन छोडेर यस्तो किन गर्यो यसले भनेर मलाई चाहिँ धेरैले भने।
अझै पनि छ होला त्यो। हजुर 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 हजुर। किन त्यत्तिकै दुःख गरिरहेको छ होइन? हजुर
तर हामी बुढाबुढीले हामीले सोच्यौँ, कसैको कुरा सुनेनौँ हामीले कुनै।
हजुर हजुर। यहाँको जीवन सङ्गिनी पनि अहिले हामीसँगै हुनुहुन्छ, उहाँको सपोर्ट कति छ?
हजुर हजुर ओहो, फुल छ, फुल सपोर्ट। उनी यो मैले भनिहालेँ, आइमाई भनेको घरको गृहमन्त्री हो।
हजुर हजुर
यो गृहमन्त्री भएपछि सबभन्दा बलियो गृहमन्त्री हो।
हजुर।
हामी भनेको त यता गएको छ, उता गएको छ, उता यता उसले बोलाउँछ, फल्नाले बोला, ढिस्कोले बोला होइन, यता र उता हिँड्नु परिहाल्छ होइन।
परिहाल्छ।
अब यही समाजसेवाको लागि पनि हिँड्नु पऱ्यो, यो पनि हिँड्नु पऱ्यो।
हजुर
तर मेरो चाहिँ अरूको त मैले भन्न सक्दैन, मेरो जीवनसङ्गिनी म खुसी छु एकदम, उनीबाटै भएको हो यो।
हजुर हजुर। म उहाँसँग पनि कुरा गर्न जान्छु।
हस्।
तर यहाँले यो व्यवसायबाट कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी छु। यो व्यवसाय गरेदेखि राम्रै भएको छ, राम्रै भइरहेछ, अझ राम्रो नै होला, अझै राम्रो नै होला, राम्रो पनि भइरहेछ, अझै पनि बढाउँदैछु म।
अझै राम्रो होला। हजुर।
मान्छे नि राखेँ, मान्छे राखेर नि अहिले हटाएँ गाईभरि।
ए, मान्छे राखेर पनि काम चलाउनु भएको थियो?
मैले अहिले मान्छे राखेर नि चलाएको थिएँ मैले। योभन्दा 11वटा गाई थिएँ।
हजुर।
योभन्दा अगाडि मान्छे राख्दाखेरि अहिले मलाई अलिकति धौ हुनाले अलिकति घटाएको छु मैले, अहिले बाँडेको छु गाई।
ए,
गाई मैले दिएको मान्छे खुसी छन्, गाई यति दुवाएर खाएँ भन्ने खुसी छन्। मलाई सबैले त राम्रो त एकदम ऊ छिस् भनेर मलाई सबैले भनेका छन्। मैले
निःशुल्क रूपमा पनि गाई बाँड्नु भयो अरे भन्ने सुनेको थियो।
बाँडेका छन्, यहीँ खुङ्ग्रीमा छ। अहिले त्यो गाईले कति दुध दिन्छ भनेर कति खुसी छन् मान्छे।
जे होस्, यहाँबाट निःशुल्क पाएकाहरूले पालेर दुध लिइरहेका छन्, पाइरहेका छन्,
अझै पनि दुध पाइरहेका छन्, दुध दुधै खाँदै गरिरहेका छन् उनले, उनी पनि खुसी छन्। म पनि खुसी छु, उनी पनि खुसी छन्, पाउने पनि खुसी छन्।
दिने पनि खुसी हुनुहुन्छ,
दिने म खुसीले दिएँ, मैले खुसीले दिएँ मैले।
खुसीले दिनुभयो।
जस्तो कि पैसामा बेच्नुपर्छ भन्ने मनसा आएन?
मनमा पैसामा बेच्दाखेरि अब उनले यस्ता के गर्न पाल्यो, यस्ता के गर्न पालेको छौ, यस्ता ढ्याङ्ग्रा पालेर उँभो लगाइन्छ मलाई भने
सिको
हजुर।
हो, त्यहीको इख ल्याएर मैले बाँडेँ मैले।
ए, त्यही भएर चाहिँ सबलाई चाहिँ।
त्यही भएर मैले बाँडेको छु। मैले यहीँ माथि नि छन्, यी दुहाएर खाछन्, कोहीले बाछी लगाएछन् दुहाएर खाछन्, कोहीले दुनो गाई दिएको छु मैले, दुहाएरै खाएका छन्।
हजुर हजुर हजुर
एकदम खुसी छन् उनी पनि। अझै पनि मैले बढाउँदैछु, अझै नै अहिले कम छन्, अब अझै इन्डियाबाट गाई आउँदैछ, इन्डियाबाट भैँसी आउँदैछ, अझै मैले अझै बढाउँछु, अझै पनि मैले गर्छु।
हजुर।
मैले अझै म हारेको छैन, अझै मान्छे पाएसम्म राखेर अझै बढाउने मैले अलि व्यवसाय बढाउँदै।
जे होस् त्यो कतिजना राख्नु भएको थियो पहिले मान्छे?
दुईजना थिए,
दुईजना। जे होस् दुईजनाले पनि रोजगार दिनुभएको थियो।
दुईजनाले नै रोजगार दिएको थिएँ। महिनापछि उनलाई दिन्थेँ, उनीहरूलाई राम्रैसँग राखेको थिएँ।
हजुर
अब पछि पछि उसको त्यस्तै समस्या परेर त्यस्तै भएर गए। मैले उनलाई दुईजनाले राखेको थिएँ, मसितै घाँस काट्थेँ, मल फाल्थेँ, गाई दुहुन्थेँ।
हजुर
बिहानमा उठेर 4 बजीतिर उठेर दुहुन पर्ने। अब होलस्टेन 3 बजेबाट कराउन लाग्ने, कराउँदाखेरि उनले दुही दिन्थे। बिहानै उठेर मैले सँगसँगै उनैसित गर्थेँ। मैले उनीहरूलाई त्यसरी मैले काममा सिकाएको थिएँ। मैले अहिले उनलाई काममा सिकाएर उनी पनि पर्फेक्ट भएका छन् काममा।
हजुर। ए, उनीहरूले अहिले के गरिरहेछन् जुन दुईजना छन् नि?
उनी दुईजना अहिले गएर उसैको घरमा गएर यस्तै गरेर बसेका छन्, पालेर बसेका छन् उनीहरूले नि।
ए, पालिराखेका छन्। जे होस् हजुरहरूले सिकाउनु भएको सिप उनीहरूले उपयोग गरिराखे।
हामीले सिकाएको सिपलाई उनीहरूले गरिराखेका छन् कि उनीहरूले।
जे होस् यो पेसाबाट एकदम सन्तुष्टि हुनुहुन्छ।
मलाई सन्तोष छु। म विदेश गएर मलाई केही थिएन, मलाई यहीँ राम्रो भएको छ, मलाई यहीँ सबै यहीँ भएको छ, छोराछोरी जान पऱ्यो सबै एकै ठाउँ बसेका छन्, खाछन्, मिठो होस् नमिठो होस् यहीँ बसिएको छ, खाइएको छ।
हजुर हजुर हजुर
विदेशमा गएर मलाई थिएन त्यो, मलाई विदेशमा बुढो कमाउन गयो नि, यहाँ मलाई दुःख थियो, यहीँ राम्रो छ मलाई।
हजुर हजुर। जे होस् अहिले पहिले श्रीमान विदेश गएर कमाएको होला, कुनै महिनामा लाखौँ पनि कमाउनु भयो होला, कुनै महिना पैसा कमाउनु पनि भएन होला, तर त्यति बेलाको भन्दा अहिले चाहिँ एकदम राम्रो छ।
ठुलो भएको एकदम खुसी, राम्रो छ, खुसी छु। तर कहाँबाट लिऊँ, पहिला 150 पनि कसले देला, कहाँबाट लिऊँ, सही सापट गर्न हिँड्थेँ म छै छिमेकमा। अहिले मलाई छै छिमेकमा मलाई 150 मलाई हर्ज हुन्न,
जे होस् यसबाट चाहिँ निरन्तर नगद रूपले पाइराख्नु भएको छ।
मलाई सन्तोष छ। हजुर, यसमा नगद पाइराखेको छु, यसमा राम्रो छ मलाई। मैले यो व्यवसाय छोड्ने छैन, मेरो हुँदासम्म, मैले आफूले सक्दासम्म नै।
र यसमा जुन यो फर्म खोलेर यसरी गर्नुभएको छ, यसमा चाहिँ दुवैजनाको कतिको सङ्घर्ष छ? जस्तो कि मलाई मात्र दुःख छ यो भन्ने सोचाइ छ कि?
त्यस्तो छैन, त्यस्तो छैन, दुईतिरैबाट छ। यहाँ मैले गर्छु, उताबाट उसले उहाँले गर्नुहुन्छ, जता कतैबाट हुन्छ।
हजुर हजुर। जे होस् श्रीमान श्रीमती दुवैजनाको उत्तिकै मात्रामा चाहिँ मेहनत र परिश्रम सङ्घर्ष छ।
हजुर, सबै सबै हुन्छ।
र यसै गरी यति बेला तपाईँ हामी बोलिरहेको आवाज रोल्पा पोस्ट युट्युब च्यानल र मुक्तिनाथ एचडी युट्युब च्यानलबाट विश्वभरि इन्टरनेटको पहुँच हुने क्षेत्रबाट हेरिराख्नु भएको छ। उहाँहरूलाई यसबारेमा के सन्देश दिन चाहनुहुन्छ? गरी उहाँसँग पनि कुराकानी गऱ्यौँ। जे होस् दुवैजनाको उत्तिकै मात्र सङ्घर्ष रहेछ होइन, तपाईँको मात्र नभएर उहाँको मात्र नभएर दुवैजनाको बराबर दुःखले चाहिँ गर्नुभएको रहेछ।
हजुर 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 हजुर।
र विदेशको कमाइ र यहाँको कमाइमा के अन्तर छ?
अब विदेशको कमाइ र यहाँको कमाइमा अन्तर त धेरै नै छ।
हजुर
के अन्तर छ भन्नुहुन्छ भने विदेशको कमाइ त्यो 50 डिग्रीको घामको कमाइ होइन, त्यो दुःख गरेको कमाइ, अनि त्यहीमाथि सहनशीलता नभएको, त्यो सोच्दा पनि बेकार लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
विदेशको बारेमा त्यस्तो गरेर आएर पनि न छोराछोरीलाई राम्रो न त आफूलाई राम्रो।
हजुर
अब यहाँ भनेको त के छ भने आफ्नो स्वदेशमा त के छ भने आफूले गरिरहेछ, हो कि होइन?
हजुर
ए त्यो त्यस्तो भयो, यो यस्तो भयो, उस्तो भयो भन्न त पाइएन, आफै गयो गऱ्यो काम गऱ्यो अनि चट्टसित अब त्यो विदेशको महिनाको तलब यहाँ त दिनको पैसा छ, हो कि होइन?
हजुर। दिनको पैसा छ। हजुर।
भनेपछि सन्तुष्टि यो हो। यसलाई पनि जोड्दै गयो भने त्यो विदेशलाई जित्न सकिन्छ, हो कि होइन?
जित्न सकिन्छ।
कति खान्छ नेपालीले विदेशमा गएर?
हजुर
अब हामी जस्तो मान्छेले एउटा किसानको छोरो कोही कोही होला, 100मा 1-2% होला, त्यो 3-4 हजार रियाल खाला, 2500-2600 रियाल खाला, नत्र खाने भनेको 30,000भन्दा माथिको छैन।
हजुर।
हामी जस्तो मान्छेलाई 30,000 माथिभन्दा माथिको छँदै छैन। अनि त्यो 30,000 यहाँबाट हामीले चाहिँ कति खर्च गर्छौँ भनेर भन्नुहुन्छ भने म्याक्सिमम् 1 देखि 1.5 लाख रुपियाँ लगानी लगाएर जान्छन्।
लगानी लगाउनु पर्छ।
अनि हो त्यो पनि 3 रुपियाँ ब्याजले, हो कि होइन?
हजुर। ब्याज तिर्नुपर्छ।
ब्याज तिर्नु। अहिले पो नि लघु वित्तीय के के आछन्, अहिले सजिलो छ अहिलेका केटाहरूलाई भने हाम्रो पालामा त 3 अनि त्यसपछि बोका अनि उस्तै परे होइन।
हजुर हजुर।
के दिनु खसी के दिनुपर्ने हो होइन।
खसी पनि दिनुपर्छ।
त्यति बेलाको पाला त्यस्तो थियो, हामी जाने बेला योभन्दा 15-17 वर्ष अगाडि त्यस्तो थियो। भनेपछि अहिले मेरो यो एउटा गाई छ 1,60,000 हाले, सम्झिनुहोस् त्यो विदेशको पैसा हो, हो कि होइन?
हजुर। विदेशको पैसा, विदेश जाने पैसा भनौँ।
1 लाख पैसा हो त्यो, कोही जान्छ भने त्यो पैसा हो।
हजुर।
भनेपछि यसले दिनको म्याक्सिमम् 28 लिटर दुध दिन्छ एक दिनमा।
28 लिटर दुध दिन्छ।
28 लिटर दुध दियो भने 28 इन्टु 7 हान्नुहोस्, म्याक्सिमम् 1200-1300 1400 हुन्छ।
हजुर। हजुर।
भनेपछि एउटा गाईको 1400 इन्टु 30 हान्यो भने त त्यो 30ले त जितेन र, 100% जित्यो।
एउटा गाई। जित्यो। जित्यो।
यता दुध पनि खान पाइयो, केटाकेटीसित गफ पनि गर्नु पाइयो भनेपछि एउटै गाईले जित्दो रहेछ भन्ने सोच्नु, एउटै गाईले लेबरको
हजुर। हजुर। एउटै एउटै गाईले चाहिँ त्यो एकजना विदेश जानुहुन्छ भने उसले चाहिँ इक्जाम्पल उदाहरण यो गर्दा पनि हुन्छ।
इक्जाम्पल उदाहरण हो। यताले बिग्रिन्छ। मेरो पनि गाई मर्या हो, मेरो पनि गाई मर्या, तर सुरक्षित बिमाहरू बनाउने होइन गरेपछि सबै राम्रो हुन्छ।
हजुर। हजुर। हजुर।
हेर्नु यहीँ ठिक छ। मैले भनिहालेँ तरकारी खेती गर्छन् भने तरकारी खेती बेमौसमी अफ सिजनमा तरकारी खेती गरे पनि यहीँ छ।
हजुर।
तरकारी खेती गर्नलाई त्यो विदेश जानलाई एक रोपनी जग्गामा तरकारी लगायो भने आँखा चिम्म गरेर 1 लाख रुपियाँ कमाइ हुन्छ।
हजुर। यो मात्र नभएर अन्य अन्य
गर्नु पऱ्यो, नभए जे गरे पनि अन्य गरे जे गरे पनि हुन्छ, बाख्रै पाले पनि ठिकै छ होइन।
हजुर।
तर सकभरसम्म यो भनेको बाँचुन्जेल गर्ने चिज हो, त्यो विदेश भनेको भल पानी हो, एकछिनको मात्रै।
हजुर। हजुर।
कोही कोही 100मा 1-2% सदुपयोग गर्दो त्यो अलि माथि गएको, त्यो देख्ने होइन कि।
हजुर।
हामीले चाहिँ यो काम गरेपछि यसबाट हुन्छ। हेर्नुहोस् मैले देखेँ जहाँसम्म मैले बुझेको साथीभाइलाई मैले होइन यिनी गाई किन बाँडेको छु, साथीभाइले सिक्लान् गर्लान् होइन, गरेपछि तिनका छोराछोरीले सिक्यो भने तिनलाई सजिलो होला।
हजुर। यो गाई बाँड्नुपर्छ भनेर चाहिँ कहाँबाट जाग्यो यहाँलाई मनसाय?
यो मलाई मनसा किन जाग्यो भन्नुहुन्छ नि, गाई बाँड्ने मनसा किन जाग्यो भने मान्छेले मलाई पहिला गिज्याउँथे, यस्ता ढ्याङ्ग्रा खेरिया छ, अब कहाँबाट ल्यायो, अब भैरवा ढ्याङ्ग्रा ल्यायो भैरवाबाट हो कि भनेर तिनले खिजाए।
हजुर। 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 हजुर।
खिजाइसकेपछि मलाई अलिकति मान्छेलाई चिसो त भइहाल्छ नि, तर म कसैको कुरो त सुनिनँ।
भइहाल्छ। हजुर।
त्यस पछाडि मेरा उत्पादन हुन थाले, भइसकेपछि मान्छेले अब देखे, देखिसकेपछि ल्याऊ हामी नि पाल्छौँ, कति हो के हो होइन भन्न थाले नि।
हजुर। हजुर। हजुर।
त्यसपछि होइन यिनी यो गाई लग, तिमीले यो लग्यो भने पाल्न सिक्छौ, अनि यो लगाएपछि तिमीलाई फाइदा होला, अनि त्यसपछि यो सिक्यौ भने भोलि तिमीले 1-1.5 लाखका 2 लाखका गाई ल्याएर पाल्न सजिलो होला, अनि तिमीहरूलाई पनि मेरो जस्तै सहज हुन्छ भनेर त्यो मैले गाई बाँडेँ त्यो हो।
हजुर। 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 हजुर।
मलाई पनि तिनको के छ भनेपछि अब मान्छेको स्वार्थ त कहिले पुरा हुँदैन।
हजुर।
हेर्नु मैले चाहिँ आफ्नो ऊहरू उब्जनी निकालिसकेको छु तिनीबाट होइन।
हजुर। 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 हजुर।
दुई वर्ष त खाँदो रहेछ, कस्तो गर्दो रहेछ, भोलि बिमारी भयो भने यो औषधि गरे हुन्छ कि उनीहरूलाई आफै थाहा हुन्छ कि, त्यही भएरै बाँडे मैले
हजुर। हजुर। यो कतिको जोखिम र कतिको कठिनाइ छ यो हजुरको व्यवसाय?
यो पाल्नलाई।
हजुर।
होइन यस्तो अब सुरुमा त भइहाल्छ नि, जसलाई पनि हुन्छ होइन।
हजुर। हजुर।
त्यही भएर त मैले यिनीहरूलाई जर्सी किसिमका करसहरू दिने कारण त्यही हो नि त, तिनीहरूले सिक्छन्।
हजुर। यो सिकाउनको लागि।
यिनी करस जर्सी पाल्यो भने तिनले चाहिँ सिक्छन्, तिनी झट्टै बिमारी हुँदैनन्।
हजुर।
अब जस्तै यो होलिस्टेन फ्रिजन भयो होइन, यिनी ओरिजिनल जर्सी भए, यिनीहरू चाहिँ अलिकति गाह्रो हुन्छ, एक अचानक गर्दा गाह्रो हुन्छ है, किन मैले पहिला भोग्या हुनाले तिनीलाई त्यही किसिमले खुवाउँछु।
हजुर। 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 हजुर।
अब जस्तै मेरा यिनी गाई भैँसीहरू अब यहीँका हुन त यिनी उन्नत जातका भए, तर यहीँको हावापानी, यहीँको घाँस, अब यिनीलाई के घाँस खानुपर्ने ल सबै खान्छन् यिनीहरूले।
हजुर। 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 तर यिनीहरूलाई चाहिँ रोल्पाको विभिन्न ठाउँमा जहाँ पनि पाल्न सकिन्छ, कस्तो छ वातावरण यिनीहरूको लागि?
मजाले मजाले मजाले।
होलिस्टेन जुन जर्सी।
अब यो हजुरलाई यस्तो अब जाडो ठाउँ अब यति डिग्री भन्ने त मलाई पनि त्यो किताब हेर्नुपर्छ, मैले त्यहीँ छ होइन, यस्तो ठाउँमा यस्तो जाने भनेर किताब छ।
हजुर। हजुर। हजुर।
तर जहाँसम्म मैले देखेको हिसाबमा हाम्रो रोल्पाको माडी चौर भयो, लिबाङ भयो होइन, यिनी थबाङ भयो, यिनी ठाउँमा लगभग साधारण हिउँ नपर्ने ठाउँहरू भनौँ न होइन, सबभन्दा हिउँ नपर्ने ठाउँमा मजाले टिक्छ।
हजुर। हजुर।
अझ यसको बारेमा जर्सी भन्थे मैले होलिस्टेनै अझ राम्रो लागिरहेको छ क्या मलाई, किनभने चाहिँ होलिस्टेन टिक्न सक्छ।
पाल्न सकिन्छ। हजुर।
यो जर्सी चाहिँ अलिकति जाडो मान्छ, यसले अलिक पुस माघमा अलिक कम जाडो मान्छ, तर होलिस्टेनले मान्दैन।
हजुर। हजुर।
यसलाई फेरि बढी गर्मी, यो अलिकति गर्मी मान्छ, गर्मी लाग्छ यसलाई धेरै, गर्मी मान्छ यसले।
गर्मी चाहिन्छ। हजुर।
यसले बरु गर्मी टिनको सानो होचो भयो होइन, गोठहरू नसुधारिएर होचा हुन्छन् नि, त्यस्तोमा राखेपछि बरु गर्मीबाट बचाउनु पर्छ यसलाई।
हजुर। हजुर। गर्मीबाट बचाउनुपर्छ।
गर्मीबाट चाहिँ अनिवार्य हावा खेल्ने ठाउँ चाहिन्छ, जाडो त्यति मान्दैन। अब भन्न त वैज्ञानिकहरू र तलको हाम्रो प्रशिक्षण दिने तालिम दिने सरहरूले चाहिँ यो चाहिँ गर्मी ठाउँमा भएको हो भन्नुहुन्छ, तर मेरो हिसाबले चाहिँ यो चाहिँ यही ठाउँमा सुट गर्छ गर्मीभन्दा यो ठाउँमा, किनभने गर्मीमा त हामीले पङ्खा लगाइदिएको छ नि यिनलाई तलका फर्महरूमा।
हजुर। हजुर। हजुर।
अब भन्न चाहिँ उनले त्यो भन्छन्, तर पङ्खा किन लाउनु फेरि गर्मीमा हुनेलाई पङ्खा किन लाउने?
भन्छन्। फेरि पङ्खा लाउने।
अब यहाँ चाहिँ यो चाहिँ ठिक छ, यहाँ यो धेरै जाडो त्यो हिउँ नपर्ने ठाउँ हुनु पऱ्यो, नपर्ने ठाउँ भएपछि मजाले हुन्छ, नहुने भएन, जाडो पनि हुनु भएन।
यहाँ चाहिँ जस यो नपर्ने ठाउँ, धेरै गर्मी पनि नहुनु भएन, धेरै जाडो पनि हुनु भएन, ठिक्क मध्यम खालमा सुटेबल छ।
ल हजुर हजुर यो चाहिँ।
र यसै गरी विदेशका अनुभवहरू के के सँगाल्नुभयो, त्यहाँ के गर्नुभयो खास?
म खास स्काफोल्डरमा गएको हो।
हजुर।
सुरुमा कतार जाने इन्ट्री गर्दाखेरि म लेबरमा गएको थिएँ।
हजुर।
त्यस पछाडि मुहीबाटै म स्काफोल्डरमा म ग्रुप लिडरसम्म चलाएँ। अब आजसम्म बसेको भए त सायद फरम्यान पनि भइन्थ्यो होला होइन।
हजुर। हजुर।
अब दुःख त अब त्यही
फर्मेन सपनालाई चाहिँ अधुरै राखेर आउनुभयो।
क्यान्सल। अब केही 6 महिना बसेको भए, 6 महिना वर्ष दिन बसेको भए भइन्थ्यो।
हजुर।
र योग्यता भन्दा नि अब हाम्रो पढाइभन्दा पनि सबभन्दा सिप हो।
सिप।
काठमाडौँबाट लडेर गयो भने म जान सक्थेँ फर्मेनमा, केही नभए पनि 3000-3500को मेरो स्यालेरीमा म जान सक्थेँ रियलमा।
हजुर।
तर त्यो चाहिँ मलाई टार्छै लाग्छ।
तपाईँले चाहिँ अब तर यो बाख्रा पालन, गाई पालन यस क्षेत्रमा चाहिँ कसरी प्रेरणा कहाँबाट पाउनुभयो, पाल्नुपर्छ भन्ने प्रेरणा?
यो कस्तो भनेपछि अब हजुरलाई अब यही कुरा भन्दाखेरि म एउटा हाम्रो एउटा दुर्गा प्रचण्ड भन्ने होइसिन्छ दाजी,
हजुर।
उहाँलाई चाहिँ नि हजुरको चाहिँ नि यो गाई खरिद्ने भनेर हामीलाई यो अनुदान कार्यक्रम दाजीले पार्छ रहेछ 5 लाखको है।
हजुर। हजुर।
5 लाखको अनुदान कार्यक्रम परेपछि ल भाइ तैँले गरिखा, उहाँले चाहिँ अलिक साधारण काम गर्नुहुन्थ्यो अरू ठेक्का सेक्का, यो तैँले गरिखा भनेर उहाँले मलाई दिइसक्यो, त्यो जिम्मेवारी मलाई दिइसक्यो।
हजुर। हजुर। हजुर।
दिइसकेपछि मैले अब तपाईँलाई भनिहालेँ मेरो गाई कहाँ गयो, 1,60,000, 1 लाखदेखि 1,60,000का गाई छन्, सरकारले दिएको छ 5 लाख रुपियाँ, अनि गाई किन्न भनेको छ कतिवटा, 25वटा।
हजुर। हजुर। 25।
अब कस्तो गाई आउँछ त त्यहीँ सोच्नु। त्यही पनि मैले चाहिँ नि सरकारको मध्यनजर गरेर उनको लाज हुन्छ भनेर मैले राम्रै खाले ल्याएँ।
हजुर।
कोही पैसा थपेर ल्याइयो, कोही ढो गरेर ल्याइयो होइन।
हजुर। हजुर। हजुर।
सिकाउनलाई मैले 25वटा गाईहरू यहाँ इन्ट्री गराएर भित्राएँ। त्यसमा भित्राइसकेपछि तिनी 25वटा गाईहरू यो ठाउँमा बाँडियो।
हजुर।
बाँडिसकेपछि अब यस्तो अलिकति नराम्रो हुन्छ नि त, अब आफूले नपाल्ने अरूले चाहिँ गाई पाल्ने भनेपछि यो समाजले के सोच्ने भयो त भने यसले पैसो खायो, आफूले नगरेर अर्काले गर्ने भन्ने जस्तो भोलि स्थिति आउला भनेर म पनि हेर्छु र यो गरेरै जाने।
हजुर। गाई पाल्ने। हजुर। हजुर।
किनभने मेरो बाख्रा थिए, बाख्रा फर्म हुँदा हुँदै गाई पाल्नु भनेको त धेरै डेन्जर भयो नि त, दुईपट्टि दुईवटा पेसा भयो, एकदम गाह्रो हुने भयो।
हजुर। बाख्रा। गाह्रो। हजुर, गाह्रो।
तर मैले उनलाई सोधेर होइन हामी पाल्ने कुनले आम्दानी दिन्छ त, अब यसलाई तुलना गरेर जाने भनेर बाख्रा पनि ल्याइयो र गाई पनि 3वटा ल्याएँ।
हजुर।
दुना गाई ल्याएँ मैले, एउटा गाभिनो र दुईवटा दुना गाई ल्याएपछि यो गाईहरूले चाहिँ मासिक आम्दानी र दैनिक तथा मासिक आम्दानी दियो।
हजुर।
हेर्नुहोस् है, दिइसकेपछि बाख्राले वार्षिक आम्दानी, बोको कहिले ठुलो हुने हो होइन, अनि त्यसलाई बेच्ने हो।
वार्षिक आम्दानी। हजुर। हजुर।
यहाँ त दाना त चाहियो नि।
चाहियो।
अब भन्न त भन्छ मान्छेले अन्न खाने हो, गाई भैँसीले चाहिँ नि घाँस खाने हो भन्छ, तर त्यो मात्र नभएर त्यहाँ अरू पनि चाहियो नि, त्यसलाई पौष्टिक तत्त्वहरू त चाहियो।
घाँस। चाहियो।
छन् त छ भन्छ यिनी घाँसहरू, यो घाँस यो घाँस, मेरो अनेक थरी लगभग हजुर 32-33 जातका घाँसहरू छन् मसित, तर त्यो घाँसले मात्रै हुँदैन।
चाहियो। हजुर।
तर त्यो किताबी भर हो, त्यो चाहिँ अब घाँसै मात्रै खुवाउनुपर्छ भन्ने एउटा किताबी भर हो कि।
हजुर। हजुर।
अब चाहिँ अन्न पनि चाहिन्छ, यिनीलाई डाइटिङ दियो त दिनै परिहाल्छ।
घाँस बाहेक पनि अन्न चाहिँदो रहेछ।
अनि त्यो कारणले गर्दा मैले चाहिँ नि अब गाईको आम्दानी बढी वृद्धि देखियो। त्यसपछि मैले गाई बाख्राहरूलाई आस्ते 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 हटाएँ।
हजुर।
त्यसपछि गाई पालन, गाई र भैँसी थपेँ थपेँ।
गाई र भैँसीतिर ध्यान दिनु।
हजुर। अनि त्यसपछि यिनी सबै भगाएर मेरो टनक्कै भरिरहेको थिएँ तलदेखि माथिसम्म। अब कोही बाँडियो अब होइन, कसैले अब के भन्छ, कोही बेचिन्छ, कोही बाँडिने।
हजुर।
अब जस्तै मान्छेको कस्तो छ, जस्तै गरिब दुःखी भयो भन्दैमा अब एउटा गाईलाई चाहिँ नि अब ल 40,000 50,000 1 लाख रुपियाँ हाल भन्ने त भएन नि त, किन त्यसको नि इच्छा हुन्छ नि त गाई पाल्ने, गाई भैँसी पाल्ने इच्छा हुन्छ, किन्न सकिरहेको हुन्न क्या त्यसले।
भएन। इच्छा इच्छा इच्छा।
त्यो कारणले त्यसलाई त्यसै दिएपछि त्यसको सन्तुष्टि भयो कि भोलि त्यो मान्छेले इनकेस पाल्यो भने त्यो दुध मेरो डेरीमा आउँछ कि, अनि म बुढो हुनुलाई म बसेर दुध बेचौँला, उसले उसको दुध दिएर उसको प्रफिट उसलाई हुन्छ, मेरो प्रफिट मलाई हुन्छ।
सन्तुष्ट। धेरै। हजुर।
त्यही कारणले मैले गाई बाँडेको सिकाउनको लागि, यिनीहरूले सिकुन्, त्यसले जस्तै गरेर मैले पनि गर्छु भनेर त्यसरी सिक्दै सिक्दै गएपछि भोलि उनीहरूले अहिले मलाई चाहिँ 10-12 जनाले भनिसकेको छ गाईहरू ल्याइदे मलाई भनेका छन् क्या तिनीहरूले।
सिकाउन। हजुर।
अब पहिला तिनीहरूको हेर्ने हो तागत, त्यसपछि हेरेर तिनीहरूले सक्ने रहेछ, सक्षम छ भनेपछि गराउने हो।
हजुर। जसले पाए त्यसले दिने कुरो भएन।
जसलाई मन लाग्छ त्यसलाई भन्नु, किन हुन्न भन्नुहुन्छ भने म
त्यो योभन्दा पहिले लिएकाहरूले कतिको सफलता पाइरहेका छन्?
लगभग 25 मध्येमा एउटा अलिकति नमजाको कुरा हो होइन, एउटा नराम्रो कुरा, 25 जनामा 4 जनाको सक्सेस भयो उनीहरूले, अझै राखिरहेछन् उनीहरूले।
हजुर। सफलता पाए। हजुर।
अब त्यो बेच्ने पनि चासो गर्दैन उनीहरूलाई, खान होइन बेच्न, त्यही त्यो फ्रीको गाईले दुध बेचेर उनीहरूले चाहिँ महिनामा 20,000 हाराहारी आम्दानी गर्छन् त्यही ठाउँमा।
हजुर। हजुर। जस दुध बेचेर पनि जीविका चलाइरहेको छ।
जीविका चलाछन् होइन। अब तपाईँलाई थाहा छ अन्न त भयो, नुन तेल त किन्नुपर्छ, तिनी किन्ने र खाने साबुन पानी उनीहरूको पुग्छ, राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
किन्नुपर्छ। पुग्छ।
मैले बाँडेका भए अब कोही अब त्यस्तै हुन्छ र सरकारको पैसा हो भन्ने मध्येले केही काम छैन, र सरकारको अनुदानप्रति चासो राख्ने मान्छेले पाल्दै नपाले हुन्छ, नपाले हुन्छ।
हजुर। हजुर। नपाले हुन्छ है, अनुदानले काम गर्दैन।
अनुदानको चक्करमा लाग्ने हो भने यिनी चक्कर सकिन्छ।
होइन, सरकारले त कृषि पेसाको लागि, कृषि क्षेत्रको लागि त राम्रै राम्रै कार्यक्रमहरू छन् त।
छ सरकारसित राम्रो कार्यक्रम छ, मैले मान्छु।
हजुर।
सरकारलाई सबै चिज जुटाउँदा जुटाउँदै किसान सकिहाल्छ।
सकिन्छ।
तपाईँलाई म एउटा कुरा भन्छु, मलाई त किनभने म लिबाङ जान्छु, राम्रो छ, डाइरेक्ट हुन्छ यता होइन, ढिङ्गेर अलिकति नि पुरानो भएको नाताले नयाँले यस्तो चक्कर गर्न लाग्ने र लिबाङ धाङला भने घर कसले गर्ने त?
हजुर। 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 हजुर।
त्यो एक दिन गएर हुने चिज होइन, वर्षौँ लाग्छ, वर्षौँ लाग्छ।
होइन, वर्षौँ लाग्छ।
मैले यही बाटो के अरे पोखरी बनाएँ, हेर्नुहोस्, 1,50,000 ल्याउनलाई 17 दिन धाएँ भनेपछि आफै सोच्नुहोस्, त्यो त मैले दुःख गरेको पैसा हो, सरकारले दिएको पैसा हो भने 17 दिन पाएँ।
हजुर। हजुर।
म यदि पढाइ लेखेको मास्टर हुन्थेँ, सबै कागजात जुडाउँथेँ भने म के ठिकले यो काम गर्थेँ, म राम्रै ठाउँमा बसेर कुर्सीमै बसेर खान्थेँ नि त।
हजुर। हजुर। हो।
हो, यही मैले भोग्या भएर अनुदानको चक्करमा लाग्दैन। अनुदानै स्वयं घरभित्र आइपुग्छ भने गोजीमा हाल्ने हो कि होइन?
गर्ने। हजुर।
हो त सरकारले गर्यो भनेर भन्ने, तर धाया धाइ गरेर त्यो गोजीमा हाल्नुभन्दा गाई भैँसी केही नपाल्ने, अब बरु धाइरहने, त्यही बाख्रा गोजीमा बोक्ने, अनि त्यो अब गोलभेडा टमाटर के छ कृषि पेसाकाले त्यही बोकेर धाइरहने हो कि होइन भन्नुहोस् त?
हो। हजुर। धाइरहने। हजुर। धाइरहने। त्यसले चाहिँ सफलता पाइरहेका छन्।
त्यहीले पाउँछन् पनि, तिनीहरूलाई सजिलो पनि छ। बाख्रालाई भैँसीलाई अब ठ्वाक्क गोजीमा हाल्यो, ग अनुदान खान होइन, अनुदान ग जति दिन गयो नि भन्थ्यो भए त, आज गएको छ एउटा कागज लगाएर गयो, भोलि गयो अर्को कागज लगाएर गयो, जतिवटा कागज भन्छ त्यतिवटा कागज लगाएर जाने।
हजुर। अनुदान। हजुर। जाने। तर तिनीहरूले फेरि पाइहाल्छन् कि पाउनु?
पाइहाल्छ, नपाउने भए किन धाउँथ्यो तिनी? पक्कै धाउँछन् र पाउला होला नि होइन, सबैको त हुँदैन नि त, पक्कै पाउँछन् र धाउँछन्।
हजुर। अब तपाईँको यहाँ चाहिँ अब गाई पालन पनि छ, भैँसी पालन पनि छ, तपाईँको व्यावसायिक पनि छ। अब तपाईँ जाने हो भने तपाईँले पाउने कि नपाउने?
अब यो अब एक त म बेगसी पाउनु पर्ने हो, हो कि होइन, तर एउटा कुरामा त्यो चाहिँ पाए नि भन्न मिल्दैन, किनभनेपछि मलाई चाहिँ नि हजुरको यो गान्धीराज उपाध्याय हुने बेला, हाम्रो भेटनेरीको हाकिम गान्धीराज उपाध्याय हुने बेला म धाया होइन लिबाङ, उहाँले स्वयं आएर चाहिँ हेरेर ल बलराजजी तपाईँले चाहिँ गोठ सुधार भनेर 2 लाख रुपियाँ हालिदिएको छु है भनेर उहाँले चाहिँ मैले खाता नम्बर खाता खोल्ने अनि धर्मराज र गान्धीराज उपाध्यायले उहाँले हाल्नुभयो।
हजुर। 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 हजुर।
म एक दिन गएर आएँ त्यति मात्र हो कि होइन?
हजुर। हजुर।
हो त्यस्तो त्यस्तो भएपछि जाने हो।
अब त्यसरी पाउने भए चाहिँ जाने।
अब 7 दिनसम्म त्यही अनुदानको चक्कर धाउने हो भने त यिनलाई कहाँ हाल्ने, यिनलाई गोजा हाल्नु भएन, अब कि त्यही गोजैमा हालेर धाइरहने हो।
भएन। धाइरहने हो, तर हेर्न आउँदाखेरि छैन।
छैन, हेर्न आइसक्यो, अब गोजामा हाले गाई हेर कहाँबाट हुन्छ त नि, होइन र?
हजुर।
त्यही हो कुरो, अरू केही होइन।
एकदम। अब यसै गरी अब विदेश जाने तयारीमा हुने युवाहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
ओहो, यो विदेश जाने युवाहरूलाई त मैले के भन्छु भने जति सक्दो दुःख यहीँ गर, पैसो यहीँ छ, यहीँ छ, नेपालमै छ पैसो, दुःख गर।
हजुर। यति छ स्वदेशमा छ। हजुर।
आखिर त्यहाँ पनि ऋण लाएर जाने हो, अलिकति यहाँ ऋण लाएर गर बरु, हो कि होइन?
हजुर। हजुर।
अहिले त धेरै छन् नि त हामीलाई त। अब पहिला त ऋण पाइन्थेन, धन पाइन्थेन, गाह्रो हुन्थ्यो, अहिले ऋण धन पाइन्छ, यहीँ गर।
हजुर। हजुर। पाइन्छ।
अब यहीँ एउटा मेरो दाइको छोरो पनि छ, अहिले म इन्ट्रोडक्सन गराउँला।
हजुर।
अब उसले पनि अब धेरै दिनदेखि अब हेरिरहेछ यहाँ होइन, अब गर्ने हो, म पनि यतै गर्छु, पढाइ लेखाइ छ अब भन्ने पनि गराएको छ।
हजुर। हजुर।
अब यहीँ छ यो हाम्रो दाइको छोरो छ महेन्द्र, उसले पनि यस्तै छ।
हजुर।
अरूले पनि अब के सोचुन् भने मैले अघि नै भने,
हजुर।
एक रोपनी जग्गामा तरकारी लगाऊ 1.5 लाख रुपियाँ खर्च गरेर विदेश जानुभन्दा एउटा गाई पाल अथवा एउटा भैँसी पाल,
हजुर। त्यसले चाहिँ सफलता जित्छ।
त्यसले जित्छ, जित्छ होइन। अब गुलामै हुन्छ, गुलामी गरेर खाने हो, राम्रै गर्यो भनेर त दिमागमा राख्छन् भने त्यस्तालाई भन्न मिलिन्न।
मिलेन।
तर चाहिँ नि गर्छु गर्छु।
केही गर्छु भन्नेहरूको लागि चाहिँ यति चाहिँ उपयुक्त छ।
अब यो चाहिँ नि अलिकति सोचेर गर्ने हो भने यसलाई राम्रो छ, केही घाटा छैन, कसैले घाटा छैन। यसमा भएपछि दुईटाले गर्यो, तिनटाले गर्यो, छोराछोरीले नि हेर्ने भयो। अब त्यो विदेश त बिमारी भयो भने जानु पऱ्यो, जस्तो भए पनि जानु पऱ्यो, ड्युटी त गर्नु पऱ्यो, नगरे अर्को दिन टिकट आइहाल्छ, हो कि होइन?
हजुर। जानु पर्यो, जानु पर्यो, गर्नु पर्यो। आइहाल्छ।
अनि अर्को कुरो सबभन्दा टिकट आओस् नआओस्, हामी त बाकसमा आउने चलन छ,
बाकसमा आउने चलन छ अझै है।
हो कि होइन? भनेपछि के फाइदा भयो?
त्यो पीडा सम्झिँदा यहाँलाई कस्तो लाग्छ?
हो, मैले त्यही भएर सबैलाई भन्छु केटाहरूलाई, यहीँ गर, यहीँ गर, पढाइ लेखाइ छौ केहीमा लड, कतै लड, नेपालमै लड होइन, त्यो के के हुन्छ नि जागिरहरूमा लड।
हजुर। हजुर।
पढेको छैनौ, पढ्न सकेन, निम्न वर्गको होइन, 10 पास अब हुन्छ नि, एसएलसी सेसएलसी तिनी गरेकाले चाहिँ यहीँ गऱ्यो भने त तिनीले पढेकाले छिटो सिक्छन् क्या, मैले भन्दा तिनीले सिक्छन् क्या छिटो, मुख्य कुरा त्यो हो।
हजुर।
यिनीहरू गर्नको लागि यहीँ तिनीहरूले एकदम छिटो हुन्छ। अहिले केटाहरूको नलेज अब हामी त धेरै उमेर पनि भइसक्यो, हामीलाई गाह्रो छ, केटाहरूले गर्दा सजिलो हुन्छ।
हजुर। जे होस्, जानेहरूको लागि यो सन्देश दिनुभयो।
हजुर हजुर
यसै गरी तपाईँ हामी बोलिरहेको आवाजलाई चाहिँ सुनिराख्नु भएको छ विदेशबाट।
हजुर
उहाँहरू नेपाल आउने तयारीमा हुनुहुन्छ, स्वदेश आउने तयारीमा हुनुहुन्छ, नेपाल गएर के गर्ने त भन्ने सोचाइमा हुनुहुन्छ।
हजुर।
उहाँहरूले फेरि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
विदेशबाट आउनेहरूलाई?
आउनेहरूलाई अब मैले हाम्रा नेपालबाट गएका हाम्रा विदेशी दाजुभाइहरूलाई के भन्छु भने सबैलाई सबभन्दा सयका सुन्नु एकै एउटै आफूले जे सोध्छ त्यो गर्नु।
हजुर हजुर
अनि तरकारी खेतीका पेसाहरू सजिला हुन्छन्, किनभने त्यो तत्कालै गरिने चिजहरू हुन्।
हजुर। तत्काल गरिने चिज।
तत्कालै आउँदा बित्तिकै विदेशबाट आज आयो भोलि सुरु गर्न सक्यो, सुरु गर्न, किनभने बारी खाली पो हुन्छ, साटफुट गऱ्यो काम गऱ्यो।
हजुर, भोलि सुरु गर्नुहोस्। हजुर
मैले भनिहालेँ एक रोपनी जग्गामा चाहिने खेती गर्ने हो भने, तरकारी खेती गर्ने हो भने विदेशको उसलाई चाहिँ हामी गएकालाई जितिन्छ।
हजुर।
विदेशबाट आउनेले पनि मनुष्य त्यही राखेर आउनु पर्यो।
त्यही राखेर आउनु।
उनको ठाउँमा के छ, अब जस्तै मैले भने अब त्यो हाम्रो यो अब माथि लेखलेखतिर छ, अब त्यो लेखलेखको मान्छेले के सोध्नु पऱ्यो भने गाई पाल्छु भैँसी पाल्छु भनेर त भएन।
हजुर। भएन।
त्यसले फेरि के सोध्नु, त्यो ठाउँमा के खेती हुन्छ, जस्तै अदुवा बेसार होइन, जस्तै अरू तरकारीहरू, जस्तै कोसे अकोसे दालहरू होइन, दाल बाली अनेक थरी, त्यो हुहीँबाटै प्लान बनाएर आएर भोलिबाट सुरु गऱ्यो भने त्यो सक्सेस हुन्छ।
के खेती? हजुर हजुर। त्यो सकिन्छ
र यो क्षेत्रमा छिर्नलाई 5 वर्ष अगाडि योजना बनाउनु पर्छ।
योजना।
यो बाख्रा र गाई भैँसी पालनलाई 5 वर्ष अगाडि योजना गर्ने, त्यही साथीभाइहरू छुट्टीमा आउन्, 5 वर्ष बरु फेरि जाउन् होइन।
हजुर
यो आएर 2 महिना चाहिँ उनीहरूले चाहिँ आएर चाहिँ आफ्नो चाहिँ मैले यो गर्छु है 5 वर्ष अगाडि भनेर अहिल्यैदेखि घाँस खेती गर्न सुरु गर्नु होइन।
हजुर। घाँस खेती चाहिँ चाहियो यसमा।
चाहियो पहिला त यसलाई त अनिवार्य सुरुमा घाँस खेती। तपाईँलाई अब यो क्यामेरा देखाउनु, उहाँ मैले सुरु सुरुमा दुःख पाएर यो भिरबाट घाँस ल्याएँ मैले, हो कि होइन, किनभने मैले डाइरेक्टली गरेँ र मलाई अलिकति दुःख भयो क्या।
हजुर हजुर हजुर।
तर तिनी साथीहरू चाहिँ दुःख नहोस्, बरु 5 वर्ष ठिकै छ जाउन् होइन।
दुःख नहोस्। हजुर
5 वर्ष आएर जस्तै कति रोपनीमा घाँस लगाउने, उनलाई त्यति 5 वर्षमा त खाने पनि चाहियो नि, घर पनि त अनाज त चाहियो।
हजुर। चाहियो चाहियो।
यतिले यति पुग्छ, डाला र काल्नामा के लगाउने, यिनी घाँसहरू लगाएर तिनी ठ्याक्क 5 वर्षपछि उहाँ बसेर फेरि गएर छुट्टी काटेर 5 वर्ष ठ्याक्क आयो भने तिनले आउँदाको भोलिपल्टै सुरु गरे हुन्छ।
के लाग्यो? सुरु गरे हुन्छ।
ट्याक्कै गएर गाई भैँसी किने नि भयो, बाख्रा किने नि भयो, आयो झ्वाप्पै।
त्यसको लागि पहिलो चाहिँ घाँस चाहिँ।
घाँस यो पशु पाल्नको लागि सबभन्दा पहिला घाँस 5 वर्ष योजना हुनुपर्छ, नत्र गाह्रो हुन्छ।
हजुर हजुर।
किन मैले भोग्या भएर, त्यही भएर अरूले पनि फेरि भन्न त भन्यो, ठकुरीले चाहिँ बलराज सिंह ठकुरीले चाहिँ अरे गाई भैँसी पाल भन्यो भन्दैमा त्यो विदेशबाट आउँदा बित्तिकै झ्वाप्पै गाई भैँसी पालिदियो भने त त्यसले त मलाई थुक्छ, हो कि।
ठिक छ,
त्यही भएर 5 वर्ष अगाडि योजना गरेर उनले गर्ने र कृषि पेसाभित्रमा चाहिँ नि अब तरकारी खेतीतिर चाहिँ उसले आउँदा बित्तिकै गर्न सक्छ तुरुन्तै।
गर्न सक्छ।
त्यो बसेको 45 दिन छुट्टी मान्यो, 3 महिना छुट्टी ल्याएर आयो भने त्यसले 3 महिनाभित्रमै त्यो उत्पादन गरेर बेचेर आफै अनुभव गरिहाल्छ।
त्यो भएको कारणले गर्दाखेरि आउने जाने दुवैलाई चाहिँ यहाँ चाहिँ महत्त्वपूर्ण छ, पूर्ण छ।
दुवैलाई हजुर महत्त्वपूर्ण छ र यो कमाइ हुन्छ, यो 100% हुन्छ। यो चाहिँ म लेखेर दिन्छु। अब जस्तै उहाँ हामीले 10 घन्टा अनिवार्य काम गर्छौँ विदेशमा, तर यहाँ आएर 10 घन्टा गर्नु पर्दैन।
हजुर हजुर। पर्दैन।
तरकारीले के भन्छ अरे भनेपछि बिहान एकचोटि हेर, साँझ एकचोटि हेर मात्रै भन्छ अरे क्या लगाएपछि।
हजुर
भनेपछि त्यसको अर्थ के हो, एक घन्टा बिहान गइदियो, कोटा जस्तो गऱ्यो, फेरि साँझ हो अलिक गऱ्यो, किन गएपछि त हेर्ने त्यहाँ झार उम्रिया हुन्छ, त्यो हेर भनेको झार त्यही उखाल्नलाई त हो नि त्यसले हेर भने तरकारी भने त्यो भन्छ अरे।
हजुर हजुर। उखाला। हजुर
भनेपछि यिनले चाहिँ त्यो पनि 3 घन्टा चाहिँ अलिकति स्याहार दिनुपर्छ यिनलाई चाहिँ, पशुपालनमा चाहिँ 3 घन्टा अनिवार्य नै स्याहार हुनुपर्छ।
हजुर। जस विदेशको अनुभव पनि र साथमा फेरि यहाँले अटो व्यवसाय पनि हुन्छ, अटो व्यवसायतिर पनि जोटिन् र अटोबाट के कस्तो भइरहेको छ?
हजुर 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 हजुर। हेर्नुहोस्, मैले मुख्य कुरो अटो मैले के को लागि ल्याएको भने सबभन्दा एक नम्बर मैले दुध लग्नको लागि ल्याएको। मैले महिनाको 7,000 दिन्थेँ, हेर्नुहोस् है।
ए दुध। हजुर
त्यही पनि यो तलबाट यहाँ आउँदाखेरि यो हजुर केही पनि 1 किलोमिटर त होला होइन, यो 1 किलोमिटर यहाँ आउँदाखेरि कसैका अटो बिग्रिन्छन् भन्छन्, उकालो नहेर्ने।
हजुर हजुर हजुर
1 लिटरमा मैले 5 रुपियाँ पठाउ दिन्थेँ भनेपछि हजुरको मैले 120 लिटर दुध यो फर्मबाट मैले चाहिँ बोकाएको छु अटोमा।
हजुर हजुर
120 इन्टु 5ले कति हुन्छ त्यो हजुर आफै बुझ्नुहोस् होइन।
हजुर हजुर
अनि त्यहीँ माथि पनि मेरो अब अटो आउन्न माथि भन्छ, अटो अब बोकेर छोराछोरीले 3जना छोरा जान परिवारले बोकेर तल खोलामा लग्नु पर्ने पिच बाटोबाट हो।
हजुर हजुर। पिच बाटोमा।
अनि त्यो तनाव मलाई बहुत रिस उठ्यो, के हो कमसेकम पैसा तिरे त अलिकति सुख पाउनु पऱ्यो नि।
हजुर। सुख पाउनु।
अनि त्यो भएन, मैले 3-4वटा अटो फेरेँ यही बाटोले गर्दा।
हजुर।
अहिले आएर न त आफै अटो किनेँ, अहिले दुध मजाले लगेर जान्छु, छोराछोरीलाई डेरीबाट मजाले लिएर आउँछु, यहाँ आउँछु।
तपाईँ आफै चाहिँ अटो
खै मेरो अटो त बिग्रियो नि छैन। अब बिग्रियो भनेको इनकेस हो रात फुट्दा हो बिग्रिहाल्छ, तर म एक दिनभन्दा बढी अड्डान्न, जसरी पनि गइदिन्छु।
बिग्रियो। जे सेवाको लागि चाहिँ राख्नुभएको आफ्नो व्यवसायको लागि चाहिँ दुध व्यवसायको लागि।
हजुर हजुर हजुर, आफ्नोको लागि गरेँ, आफ्नो दुध व्यवसायको लागि हो यो। जस्तै कसैले अर्डर गर्छ, जस्तै सुलीचौरमा म छु भने खुङ्री पुऱ्याउनु पऱ्यो दुध, अर्डर गऱ्यो भने त लगिदिनु पऱ्यो नि त, त्यहीको लागि हो मुख्य गरी।
हजुर हजुर।
र अब खातर बस्या बेला अलिअलि 2-4 पैसा कमाऊँ त है, यो हजुरको चाहिँ किस्ता हाल्ने पैसा त होला भनेर अलिअलि 2-4 पैसा पनि कमाउँछु।
हजुर। जे होस् त्योबाट पनि सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर हजुर, मेरो ओभर टाइम जस्तै सम्झिन्न, 5 टाइम जब चाहिँ यही हो।
हजुर हजुर।
अब विदेशमा चाहिँ 8 घन्टा गरेर 2 घन्टा पार्ट टाइम जब गर्ने राति पर्थ्यो भने यहाँ चाहिँ मेरो दिउँसै हुन्छ।
हजुर।
अब जस्तै कोही डेरीमा बसिहाल्यो भोलि छोरी नभए पनि एकैछिन हेरिदियो है यसलाई इमर्जेन्सी परेको छ भनेपछि त हजुरको 12-15 मिनटको अपडाउन बाटो त हो नि, त्यसरी नै हुन्छ क्या।
हजुर। हजुर।
त्यसको लागि हो मुख्य 1 नम्बरमा दुध व्यवसायको लागि हो, 2 नम्बरमा बल्ल प्यासेन्जर खाली समयमा, त्यो पनि खाली समयमा।
त्यसको हजुर। प्यासेन्जरको लागि खाली समय। जे होस्, सबैलाई चाहिँ घर परिवारमा रहेका सबैलाई चाहिँ व्यवसायमै जोडिनु भएको छ।
हजुर हजुर सबै हजुर हजुर छोराछोरी सबै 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 हजुर हजुर
जीवन सङ्गिनी अनि छोराछोरी सबलाई चाहिँ त्यसरी जोड्नु भएको छ। एकदम सबै आफ्नो व्यस्त हुनुहुन्छ, एकदम बिजी हुनुहुन्छ।
हजुर एकदम एकदमै। अब यस्तो अब छोराछोरी भनेको कस्तो भन्नुहुन्छ भने अब छन त अरू अरू किसिम छन्, अब उनको मुडले के देखाएको छ।
हजुर। हजुर।
मैले चाहिँ लागे पुगेसम्म छोराछोरीलाई हाम्रो यही भेटनेरी डक्टरै बनाउने इच्छा छ मेरो।
हजुर।
अब मान्छेले सोध्न त ठुलो सोध्छ पाइलट होइन, के के सोध्छ चाहिँ तपाईँको यो इन्जिनियर पाइलट सोध्छ, तर मेरो त्यो सोच छैन।
हजुर।
यही भेटनेरीतर्फै यहीबाटै चाहिँ नि माथि जाने, यसैबाट यहीबाटै नि पाइन्छ नि, यही भेटनेरीबाट डक्टर बन्दै गएपछि हाकिमसम्म पुग्छन् होइन।
माथि जाने। हजुर। जे होस्, विदेश नपुगुन् जसरी भए पनि जुन जाँदैन, त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ।
मेरो छोराछोरी 100% जाँदैन, यो चाहिँ जाँदैन। अब छोरीलाई भन्न सकिँदैन, किनभने छोरीको त बुढो अमेरिका बस्ला त छोरी त उहीँ बस्ने हो जान्छ होइन, यिनीहरूलाई त भन्न सकिँदैन।
हजुर। हो, सकिँदैन।
तर छोरो चाहिँ मेरो 100% यहीँ बस्छ, यहीँ बस्छ।
ए
अब कतिपय अब सानैदेखि यहीमा हुर्किएको छ, यसैमा गरेको छ, उसलाई पनि सबै थाहा छ, ज्वरोको औषधिदेखि लिएर यिनीहरूलाई के के हुन्छ सबै औषधि थाहा छ उसलाई।
हजुर।
लगभग लगभग 50% औषधि बरु मलाई कम छ भने उनीहरूलाई बढी छ अनुभव।
जानकारी छ सबै, बढी छ अनुभवले गर्दा।
किनभने सिकाएँ त मैले सिकाइसकेपछि म चाहिँ बाहिर हिँड्ने भएँ।
हजुर।
अब त्यति मेरो अलिकति ध्यान भनेको यिनीहरू इमर्जेन्सी यस्तो बिमारी भयो भनेपछि म जुन दुनियाँमा पनि यहाँ आइपुग्छु हो कि होइन भने साधनको लागि यिनीहरू आफै गर्ने।
हजुर। हजुर। आफूले।
अब यिनीहरूलाई प्रायः के हुन्छ भने अरू त धेरै हुँदैन, टाइम टाइममा कहिले कसो ज्वरो आउने होइन, त्यसपछि यिनीहरूलाई चाहिँ थुनेलो, यो यही हो यिनीहरूको एकदम डेन्जर रोग, यिनी दुइटा हुन्, अरू चाहिँ त्यति समय उपचार भएन भने गयो काम छैन, त्यति मात्रै यिनलाई जोगाउनु पर्यो।
हजुर। हजुर। त्यसको लागि चाहिँ समयमै उपचार भएन भने गयो काम छैन। अब हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ र मैले भन्न बिर्सेका र यहाँले भन्न चाहनुभएका केही कुराहरू छन् भने भनिदिनुहोस्।
खै अब मैले त मसित भएको जति सबै भने होइन, हाम्रा विदेशका किसान विदेशमा गएका अर्काको गुलामी गर्नुभन्दा आफ्नै उसमा रोजगार गर्ने, अब गर्नै पर्छ, गए यहीँ फल्छ, पैसा यहीँ हुन्छ गरेपछि होइन भन्ने मेरो सबर्षमा सबैलाई त्यही भन्छु।
हजुर। हजुर।
हो कि होइन। अब अरू कसैले चाहिँ नि यो च्यानल यदि हेर्नु भएको छ गर्नु भएको छ भने पनि यो गर्दा हुन्छ, सुरु गर्दा हुन्छ, सोचेको काम सफल हुन्छ।
हजुर।
मैले मलाई मात्रै होइन, मेरा गाउँका दाजुभाइहरू छन्, कोही अहिले के अरे सशस्त्र अब इन्सपेक्टरसम्म पुगेका छन् हवलदार होइन, असै असै 5 वर्षपछि आएपछि के गर्ने भाइ भनेर मलाई सल्लाह सोध्छन्।
सफल हुन्छ। हजुर। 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 हजुर।
मैले भने 5 वर्षको कुरा अहिले गरिहाल है, 5 वर्षपछि गर्नुभन्दा अहिले गऱ्यो भने ठिक हुन्छ, यी लगाइहाल भइहाल्छ अटोमेटिकली, अनि बसेर यहीँ बस्न भन्छु मैले होइन।
हजुर। हजुर। हजुर।
छन् दाईहरू एक दुईजना दाजुहरूले अब सोच्छ उहाँहरूले मैले भनेको कुरालाई गर्ने हो भाइ, तिमीले जस्तै गर्ने हो, अरू गर्न सकिन्न, अब यो नगरेर हुँदैन भाइ भन्छिन्छ।
हजुर। हजुर।
अब हाम्रो दाइ गाउँमा
हजुर। जो सल्लाह चाहिँ माग्नुहुन्छ।
दाजुहरूले चाहिँ मसित अब धेरै कुराहरू सोध्नुहुन्छ, के छ फाइदा कस्तो छ होइन, के हुन्छ।
हजुर। हजुर।
मैले केही भन्दैन कसैलाई, फाइदा के छ र कस्तो छ भन्ने कुरो यति यो गाईलाई यति पऱ्यो हो दाजी, दुध यति दिन्छ, दाना यति खान्छ, घर भाडा 10,000 रुपियाँ छ डेरीको होइन, अब यिनी सबै कटाइस्यो, त्यसै कति बचत हुन्छ त्यति भनिदिन्छु, त्यही हो फाइदा मेरो।
हजुर। हजुर।
किन सजिलो क्या, मैले 1 लाख रुपियाँ महिनाको कमाउँछु भन्नुभन्दा हो किन 1-1.5 लाख कमाउँछु भन्नुभन्दा आफ्नो दुध देखाइदिने हो किन, बिक्री दर देखाइदिने, अनि त्यसपछि दाना यति खुवाउँछु भनेर देखाइदिने, अनि दानाको मासिक खर्च यति आउँछ भनेर देखाइदिने, अनि त्योभन्दा चाहिँ आफै थाहा भइहाल्छ नि मान्छेले आफै, हो रहेछ यसमा यस्तो रहेछ भन्ने हुन्छ।
हजुर। सजिलो। हजुर। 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 हजुर।
अब जस्तै मैले त्यतिकै गफ लगाएर होइन यति छ यस्तो छ भनेर त हुँदैन नि, त्योभन्दा म जरैबाट सबै देखाइदिन्छु।
हजुर। हजुर। उहाँले पनि राख्नुहुन्छ कि केही?
अब सक्यो मेरो।
हुन्छ, व्यस्त दुवैतिर लगाउनु होला है। अब यहाँहरू व्यवसायमा व्यस्त समय बावजुद पनि यहाँहरूले रोल्पा पोस्ट युट्युब च्यानल र मुक्तिनाथ एचडी युट्युब च्यानललाई विशेष कुराकानीमा साथ दिनुभयो, जसको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि आउनुभयो, हजुर उब्नाबाट मेरो अब एउटा अलिकति केही प्रशंसा सुनेर किसानको बोल दिन आउनुभयो। सबभन्दा त किसान भनेको किसानलाई पनि चिन्दो रहेछन् भन्ने चाहिँ नि मनमा रह्यो क्या।
हजुर। भन्ने चाहिँ मनमा चाहिँ जाग्यो।
आजसम्म थाहा पाइएको थिएन 4 वर्षसम्म होइन, अहिले आएर तपाईँहरू कहाँबाट थाहा पाउनुभयो, यसरी आउनुभयो, त्योभन्दा सबभन्दा ठुलो खुसी यो र होइन।
हजुर। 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 हजुर।
मलाई एकदम त त्यही लागिरहेको छ। तपाईँहरू अब मलाई थाहै नभएको कुरो अचानक तपाईँहरूले यस्तो गर्दाखेरि होइन, मलाई खुसी यही लाग्यो।
हजुर हजुर,
कमसेकम मलाई म पनि रहेछु एउटा अलिकति छेडिक किसान रहेछु है भन्ने जस्तो लागिरहेछ, त्यही लाग्छ।
लागिरहेको हस् त।
ल हजुरहरू सबैलाई मेरो तर्फबाट नमस्कार, धन्यवाद दिन्छु।